सुरज सिंह ठकुरी कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम It's My Show with Suraj Singh Thakuri नामक कार्यक्रमको प्रस्तोता। जबसम्म सुरज सिंह ठकुरीले यो कार्यक्रम चलाउने गर्थे, सायद कुनै पनि एपिसोडहरू विवादास्पद भएन। उनले विभिन्न क्षेत्रमा आबद्ध भएका तथा योगदान पुर्याएकाहरू जस्तै राजनीतिज्ञ, खेलाडी, कलाकारहरू तथा सेलिब्रेटीहरूलाई आफ्नो कार्यक्रममा बोलाएर निकै रमाइला कुराकानीहरू गर्ने गर्थे। उनको यो कार्यक्रम हामी घर परिवार तथा इष्टमित्रहरूसँग सँगै बसेर हेर्न सक्थ्यौँ। कुनै पनि समाजलाई अपाच्य हुने भाषाहरू प्रयोग गरिने थिएनन्। जब सुरज सिंह ठकुरीले यो कार्यक्रम छाडे, निकै लामो समयपछि It's My Show with Osin Sitaula भन्ने नाममा पुनः प्रसारण भयो। तर त्यो कार्यक्रम यति विवादास्पद भयो कि तपाईहरूलाई अवगत नै छ। It's My Show with Osin Sitaula नामक कार्यक्रम विवादमा आइसकेपछि जसिता गुरुङले आफ्नो इन्स्टाग्राममा दुखेसो व्यक्त गरेकी थिइन्। उनले पनि अङ्ग्रेजीमै लेखेकी छिन्। म अङ्ग्रेजीमा एकदम कमजोर छु, म अलिअलि बुझ्छु होइन। त्यहाँ चाहिँ आफ्नो दुखेसो व्यक्त गरेकी छिन् होइन। त्यो पोस्टको कमेन्टमा अनमोल केसीले पनि कमेन्ट गरेका छन्, साम्राज्ञ राज्यलक्ष्मी शाहले पनि कमेन्ट गरेका थिए होइन। अनि स्वस्तिका खड्काले पनि एकदमै माफी मागेका छन् होइन। यसरी अहिले यो पोस्टमा आएर दुई हात जोडेर माफी माग्नु थियो भने पहिले नै किन बुद्धि नपुर्याउनु होइन। अनि विशेष त अचम्मको कुरा के छ भने यो जसिता गुरुङको पोस्टमा साम्राज्ञ राज्यलक्ष्मी शाहले पनि समथिङ के कमेन्ट गरेकी थिइन् होइन, इङ्ग्लिसमै थियो केही। अब त्यस्तो तिमीलाई चाहिँ हामीले भनौँ न हर्ट गर्ने गरी हामीले त्यो बोलेको होइन, त्यहाँ चाहिँ ऱ्यापिड फायर भनेर हामीलाई सोधिएको कुरामा हामीले जवाफ दिएको हो भन्ने टाइपको उनले चाहिँ कमेन्ट छोडेको थिइन्। तर त्यो कमेन्ट चाहिँ सायद डिलिट साम्राज्ञीले नै गरिन् या त जसिताले गरिन्, त्यो कमेन्ट भने अहिले त्यो पोस्टमा हामी देख्न सक्दैनौँ। अझ रोचक कुरा त के छ भने चर्चित समाजसेवी ईशा गुरुङले आफ्नो फेसबुकमा लेखेकी छिन्, it's my so स्थापित गर्न सुरज सिंह ठकुरीलाई 23 वर्ष लाग्यो, तर उक्त सो ध्वस्त पार्न पापाकी परीहरूलाई 1 मिनट मात्र लाग्यो। केही गर्छन् प्यारीहरूले। यी तीन पापाकी परीहरूलाई सामाजिक सञ्जालमा गाली नगर्ने मैले अहिलेसम्म भेटेको छैन। जस्तै जयकिशन बस्नेत, पुण्य गौतम, जितु नेपाल। अझ गाली नभनौँ होइन, राम्रो भन्ने कोही पनि छैन, सबैले यिनीहरूको आलोचना खण्डन गरेकै छन्। राम्रो काम गरे भए पो वाहवाती हुने हो होइन, नराम्रो काम गरेकै भएर त आलोचना खण्डन हुने हो। तसर्थ यति कुरा के हो भने जो It's My Show with Osin Sitaula भनेर जुन ओसिन सिटौलाले यो कार्यक्रमलाई निरन्तरता दिने प्रयत्न गरिन्, त्यो प्रयत्न असफल रह्यो। सुरज सिंह ठकुरीले पनि लामै स्ट्याटस लेखेर, अङ्ग्रेजीमै स्ट्याटस लेखेर चाहिँ आफ्नो दुखेसो व्यक्त गरेका छन् होइन। जुन ब्रान्डलाई मैले जोगाउनको लागि के अरे 23 वर्षसम्म जोगाएको थिएँ होइन, त्यो ब्रान्डलाई यिनीहरूले एकैछिनमा ध्वस्त बनाए, तर मेरो यो कार्यक्रममा मेरो कुनै संलग्नता छैन भनेर उनले चाहिँ स्पष्ट पारिसकेका छन्। र सम्भवतः मलाई लाग्छ कान्तिपुर टेलिभिजनले चाहिँ यो कार्यक्रम विवाद सिर्जना गर्नको लागि नै तयार पारेको हो जस्तो लाग्छ। नत्र भने यो कुनै पनि एउटा टक सो कार्यक्रममा सेक्सका कुराहरू त्यसरी ल्याउनु चाहिँ यो यस्तो नेसनल टेलिभिजनले चाहिँ यसरी सेक्सका कुराहरू त्यसरी ल्याउनु, अब फुड कि सेक्स रे होइन, अप्सनमा के रोज्ने भनेर के त्यस्तो यो कुराहरू चाहिँ ल्याउन नहुने हो जस्तो लाग्छ होइन। प्लस ओसिन सिटौला पनि कसरी म चर्चामा आम, हाइटमा पुगौँ माथि भन्ने उनको मनासाइले यो कार्य गरेको हो कि जस्तो लाग्छ होइन। जे होस्, उनीहरूले चाहिँ अब दर्शकहरूको तथा ती जसिता लगायत अनमोल, प्रदीप, धीरजका फ्यानहरूले चाहिँ यिनीहरूलाई भनौँ न ताकेछेर पारिरहन् होइन। तसर्थ कुनै पनि कुराहरू बोल्नुभन्दा पहिला, कुनै पनि कार्यहरू गर्नुभन्दा पहिला सोच विचार र बुद्धि पुर्याउनु पर्छ होइन। साम्राज्ञ राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्काले राम्रै पाठ सिके, प्लस ओसिन सिटौलाले पनि राम्रै पाठ सिके होइन। अबदेखि यी तीन पापाकी परीहरू सुध्रेको देख्न पाइयोस्। जय होस्।